र नानी हो, आज जुन हाम्रो दार्जिलिङ माटोको माया, जसले चाहिँ हाम्रो सम्पूर्ण पहाडलाई एउटा जुन छत्रछायामा राख्नुपर्ने, नामै माटोको माया, जसले चाहिँ त्यो सङ्गठन जो हो कि हाम्रो माटोसँग ऊ रमाउँछ। र जति पनि हामी पहाडमा बस्ने जति पनि छौँ, पहाडी मान्छे मात्रै नभएर जति पनि गोर्खालीसँग, गोर्खाली मात्रै नभएर अनेपाली जति पनि छ, गोर्खाली जति पनि छ हुनुहुन्छ, उहाँहरूलाई पनि छत्रछायामा राख्ने जुन जति पनि उहाँहरूको एउटा सोच छ, रमाइरहेको छौँ र हामी त्यसमा रमाउँछौँ। र माटोको माया भन्ने जुन शब्द छ, यो बडो एउटा पवित्र शब्द छ, सबैलाई थाहा भएको कुरो। र माटोको माया जुन सङ्गठन छ, उहाँहरूले आज हामी घर घर लाहुरेलाई एउटा खुसी बनाएर रमाइलो भेटघाट सँगसँगै उहाँहरूले एउटा हामीलाई सम्मान जनाउन आउनुभएको थियो। तपाईँहरूलाई एउटा सानो भए पनि खदा लगाएर, खदा भन्ने बडो ठुलो कुरो, सानो बडो ठुलो कुरो यो। हामी आज सम्पूर्ण घर घर लाहुरेको इन्टायर टिमलाई माटोको माया जुन सङ्गठन हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण सदस्यगण आएर हामीलाई ठुलो भन्दा ठुलो एउटा आत्मबल प्रदान गर्नुभयो। हाम्रो जुन कार्यशैली छ, हाम्रो जुन काम गर्ने जुन एउटा जुन हाम्रो काम गर्ने जति पनि कार्यकलापहरू छ, त्योसँग उहाँहरू रमाउनुहुन्छ। हामीले पनि जे पनि काम गर्छौँ घर घर लाहुरेले, हाम्रो पहाड तराई डुवर्सको जति पनि हाम्रो यङ जेनेरेसन यानि कि जेन्जीहरू छ, जो चाहिँ लाहुरे बनिन्छु भन्ने जुन सपना बोकेको छ, उनीहरूको लागि हामीले जुन काम गरिरहेको छौँ र यो काममा सम्पूर्ण पहाड हामीसँग रमाइरहेको छ। रमाउने जुन परिवारमा एक हाम्रो परिवार हुनुहुन्थ्यो, जो चाहिँ माटोको माया। उहाँले हामीलाई खदा लाएर सम्मान गर्नुभयो र हाम्रो सम्पूर्ण इन्टायर टिमको तर्फबाट सम्पूर्ण माटो माया परिवारलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र म यो हामी आह्वान पनि गर्छौँ कि आउने दिनहरूमा उहाँहरूले हाम्रो लाइकको लागि हामीलाई कुनै पनि जिम्मेवारी हामीले पायौँ भने हामी त्यो एकदम अवश्य भित्री हृदयबाट निभाउनेछौँ भनेर उहाँहरूलाई हामी एउटा यो बाचा बन्धन पनि गर्नेछौँ। र उहाँलाई हामीले भनेको छौँ, हजुरहरूले प्लानिङ बनाउनुहोस्, जसले चाहिँ हाम्रो पहाडको नानीहरूलाई, भौतारिरहेको नानीहरू छ र बाटो बिर्सिरहेको नानीहरू छ र सुबाटोमा ल्याउने जुन हाम्रो एउटा कसैको सबैको सोच हुन्छ, त्यो सोचमा रमाउनुको लागि हामी एउटा घर घर लाहुरे परिवार पनि यहाँ त्यसमा हामी संलग्न छौँ। र हजुरहरूले प्लानिङ बनाउनुहोस्, जसको अन्तर्गत चाहिँ हाम्रो पहाडको नानीहरूले एउटा सुबाटोमा जानुको लागि तयार हुनेको लागि जुन प्रकारको हामीले एउटा गर्नुपर्ने जुन कर्तव्य छ, त्यो पुरा गर्नेछौँ भनेर उहाँहरूलाई हामीले बताएको छौँ र उहाँहरूले त्यो कामहरू गर्नेछ। र अरू पनि जति पनि एनजिओजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ। हाम्रोमा मेन पावर छ र जहाँ पनि हजुरहरूको जरुरी छ, हाम्रो लायकको कुनै पनि हामीले गर्नुपर्ने जति हाम्रो क्षमता छ, हजुरहरूले हामीलाई सम्झिनुहोस् र त्यसको लागि हामी तयार रहनेछौँ र हामीलाई मौका दिनुहोस् हजुरहरूले। र हामी त्यो मौका खोजिरहेको छौँ, जहाँ चाहिँ हामीले हाम्रो सहयोगको भावना बढाउन पाऊँ। र फेरि पनि वान्स अगेन माटोको माया सम्पूर्ण परिवारलाई हामी घर घर लाहुरेको इन्टायर टिमको तर्फबाट धेरै धेरै हजुरहरूलाई धन्यवाद। हामीलाई आज सम्वर्धना गर्नुभयो खदा लाएर, यो बहुत ठुलो कुरा हुन्छ। वान्स अगेन धेरै धेरै धन्यवाद।